4 नम्बरे उल्टो लगाएले यो जे जति सामानहरू तपाईँले अहिले पाउनु भएको छ, यो भोलि तपाईँहरू जाँदै गर्दा फाटेको, टुटेको, झरेको जेसुकै भए पनि फेरि त्यो सामान फिर्ता वडा कार्यालयमा छोडेर जाने गरी है।
दिइराख्नु भएको छ।
यो किनभने अर्को फेरि कार्यक्रम गर्दाखेरि यही सामान लगेर दिने हुनाले।
यतिखेर चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष धन बहादुर राईज्यूले चाहिँ यसरी गम्बुटहरू चाहिँ
5 नम्बरे लगा न, 4 नम्बरे
दिइराख्नु भएको छ। यसरी चाहिँ उहाँहरू चाहिँ काम गर्ने यहाँको कन्स्ट्रक्सनहरू जस्तो लागिरहेको छ मलाई।
उसलाई दिनु न, उसलाई दिनु, उसलाई भइहाल्छ, त्यो दिनु त्यहाँ।
यो चाहिँ धरान उपमहानगरपालिकाबाट होला सायद।
के गरेर अनि
यो झन् ठुलो छ।
लाएर
8 नम्बर कसले मागेको?
तपाईँलाई भयो?
ल लाउनु यिनीहरू।
नहुने केही पनि हुँदैन।
कुद्ने हो र त्यहाँ बसेर काम पो गर्ने हो त नि, के हो? हुन्छ नि,
अनि यसरी सार्दै खुस्किने चाहिँ के गर्नु हौ?
कसरी खुस्किन्छ? उल्टो लगाएले यो
यो गौरी चाहिँ
ऊ लाउनु पर्छ, मजा लाएन भने हुँदैन।
आज पाएँ, मलाई अरू बेला
पर्दैछालाई कति नम्बर लाग्यो? उसलाई दिनु, उसलाई दिनु, यो लगा त ठुलो
मलाई त हर्ल्याङ हर्ल्याङ तपाईँको खुट्टा ठुलो छ नि त पन्जा।
टाइट भइरहेछ क्या। ओ मजा लाउनु पर्छ, मजा बिना त फेरि पसिना आएर हुँदैन नि फेरि। सबैलाई भयो? भयो? पुग्यो सबैलाई?
पुग्यो कि पुगेन अरे हौ, बोल्नु नि सबैजना।
ल पुग्यो।
भयो तपाईँले।
ल आरबिसी कम्पनीको मान्छे भयो है। ल
यता
सबै लाइनमा बस्नु, लाइनमा नलुकिकन बस्नु न। ए बुढो किन लुकेको? यता यता अगाडि आऊ। सबै फेस देखाएर बस, फेस देखाएर बस न, फेस देखाएर।
अगाडि पछाडि बस्नु त हो।
होचो चाहिँ अगाडि आउनु, होचो अगाडि, होचो अगाडि आउनु,
निर्मला म्याम
होचो अगाडि आउनु, होचो होचो होचो। अर्को बहिनी, ए बहिनी बुढो अगाडि आऊ, अगाडि
अगाडि आउनु, अगाडि।
ए लुकेर होइन भने देखेर भन्नु पऱ्यो नि।
अगाडि आऊ, अगाडि आऊ न अगाडि। होइन कन्या केटी छ लजाउँछ, यता आउनु न अगाडि।
अलिक यस्तो, अलिक
मुख नछोप्नु, अनुहार नछोप्नु, अनुहार नछोप्नु न, अनुहार छोपे फोटो आउँदैन नि।
तपाईँ बस्दा पनि हुन्छ, बस बस न, बस बस।
अनुहार मजाले
तपाईँहरू यतिजना यहाँ आउनुहोस् त अलिक यहाँ।
चामलिङ वडा सचिव, यो नेपाल सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ अन्तर्गत यसपालि 4 नम्बर वडाले चाहिँ 14 जना परेको छ, 14 जना महानुभावहरू। र उहाँहरूलाई चाहिँ यो खैरेनी टारमा चाहिँ जुन हामी पार्क बनाउने वडाको बजेटमा राखेको कार्यक्रम थियो, अनि कार्यक्रममा राखेको चाहिँ बजेटमा भन्दाखेरि पनि, र यो कार्यक्रममा चाहिँ लाई चाहिँ हिजोदेखि काम सुरु भएको छ र आज हाम्रो नगरपालिकाबाट प्रशासन महाशाखा प्रमुख हाम्रो शम्भु सर आउनु भएको छ र त्यस्तै यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हेर्ने शाखाका अन्य कर्मचारी साथीहरू पनि आउनु भएको छ र उहाँहरूलाई स्वागत गर्दै यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको बारेमा नगरपालिकाको तर्फबाट दुई शब्द राखिदिनु हुनको लागि हाम्रो शम्भु सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आदरणीय यस वार्डका वडा अध्यक्षज्यू, हाम्रो कार्यालयबाट आउनुभएका साथीहरू, वडा सचिव र हाम्रा यस प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस क्षेत्रको खैरेनी टार को चाहिँ जुन हामीले यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ जुन हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ जुन हामीले 14 जना चाहिँ श्रम काम गर्ने बापत चाहिँ हामीले चाहिँ त्यसो बापतको चाहिँ रकम दिन्छौँ होइन।
ज्येष्ठ नागरिक पार्क।
र यो कार्यक्रम चाहिँ हामीले नियमित रूपमा पूर्व गत वर्ष पनि यो कार्यक्रम सञ्चालन भएको थियो र तपाईँहरू चाहिँ सेलेक्सन हुनुभएको छ, जो चाहिँ सेलेक्सन भएर काममा पर्नुभएको छ। अब यो हाम्रो वार्डको निर्देशनमा हाम्रो नर्म्स अनुसार तपाईँहरूले काम गर्नुहोला र यो पार्कलाई चाहिँ एउटा उद्यानको रूपमा निर्माण गर्नको लागि नेपाल सरकारले सरकारी काम भनेपछि अलिकति हाम्रो चाहिँ व्यक्तिगत काम गर्दा बेग्लै धारणा रहने, सरकारी काम गर्दा बेग्लै धारणा रहने खालको हुन्छ, त्यस्तो नगर्नु होला। यो चाहिँ तपाईँहरूको पछिसम्म तपाईँहरूलाई तालिम पनि आउँदैछ, पछिसम्म तपाईँहरूको जीवन वृत्तिको चाहिँ एउटा चाहिँ पदमार्ग पनि हुनसक्छ। त्यसो हुनाले जति इमान्दार र राम्रो काम गर्नुभयो त्यति तपाईँहरूले अहिलेको पोहोरको तुलनामा अहिले तपाईँहरूको ज्याला पनि बढेको छ र त्यस्तै पारिश्रमिक पनि बढेको छ र त्यस्तै रूपले पछिको लागि पनि तपाईँहरूका फ्युचरको लागि पनि अब नेपाल सरकारले यस्ता कार्यक्रमहरू विस्तार गर्दै जाँदाखेरि तपाईँहरू चाहिँ राम्रो श्रमिकमा पर्नुहुन्छ र त्यसो हुनाले पछि पनि राम्रो रूपले चाहिँ फेरि यस्ता कामहरू पाउने अवसर हुन्छ। र त्यो मात्रै नभएर हामीले आफूले जुनसुकै काम पाउँदाखेरि पनि काम गर्दाखेरि पनि इमान्दारीका साथ चाहिँ काम गऱ्यौँ भने आफूलाई सन्तुष्टि पनि हुन्छ र यो सरकारी काम हो भनेर चाहिँ हामीले हाम्रो चाहिँ वडाध्यक्षज्यूहरूले कर्मचारीले आएर रुँगेर हेरेर गर्ने होइन, तपाईँले आफ्नै प्रकारले के के नर्म्स दिएको छ त्यो अनुसार काम गर्नुहोला र यसरी नै काम गर्दै जानको लागि यहाँलाई शुभकामना दिन चाहन्छु र हाम्रो वार्ड अध्यक्षज्यूलाई पनि बधाई दिन चाहन्छु। वार्ड अध्यक्षज्यूले जुन चाहिँ एउटा नेतृत्व गरेर यो प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले पहिलो प्राथमिकता नगरपालिकाबाट दिएको वार्ड पनि हो र उहाँले काम पनि राम्रो गर्नुभएको छ र यसलाई यसरी नै नेतृत्व गर्दै जान सफलताको उहाँलाई शुभकामना दिन चाहन्छु। र यति भन्दै हाम्रो पत्रकार मित्रहरू पनि यहाँ आइदिएर हामीलाई चाहिँ सहजीकरण गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद शम्भु सर। र अब यो सानो कार्यक्रमलाई चाहिँ आफ्नो दुई शब्द भनाइ राख्दै समापन गरिदिनु हुनको लागि अध्यक्ष धन बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए हुन्छ, धन्यवाद छ। यहाँ प्रधानमन्त्री स्वरोजगारबाट आउनुहुने सरहरू निर्मला म्याम, त्यस्तै गरी पाण्डे सर लगायत सम्पूर्ण टिम र यहाँ नगर वडा कार्यालयका कर्मचारी सचिव शिव चामी लगायत सम्पूर्ण यहाँको स्थानीय जनप्रतिनिधि लीला गदराज, म दलित महिला सदस्य लगायत मुना, यहाँको सम्पूर्ण टिम लगायत हामी यो एउटा पार्कलाई चाहिँ यो जुन खालको अहिले जङ्गल मछेड घारी होइन एउटा केही पनि होइन जस्तो देखिने कुरालाई हामी अब राम्रो एउटा पर्यटकीय बनाउन ज्येष्ठ नागरिक पार्क बनाउन खोजिरहेको छौँ। भोलि चाहिँ तपाईँ हामीले यो यतापट्टि फर्केर हेर्ने बित्तिकै आहा त्यो पार्क चाहिँ हाम्रो बस्तीमा छ, हामीले बनाएको भन्ने अपनत्व लिनको लागि गर्ने कुरा हो। यो जम्मा 100 दिन काम गर्ने हो तपाईँहरूले। अब यसमा 100 दिन गर्दाखेरि तपाईँहरूले के के गर्नुपर्छ, हामी तपाईँलाई यो काम गर्ने भन्छौँ। तपाईँहरूले कसैले कसैलाई पनि तपाईँ एकजनाले ठग्नुभयो भने, एकजना ढिलो आउनुभयो भने त्यो अरू 13जना मान्छेलाई चाहिँ भार पर्छ। त्यसो हुनाले तपाईँहरू बरु समयभन्दा 5 मिनट अगाडि आउनुहोस्। तपाईँहरू क्या 5 मिनट अगाडि आएर अगाडि गर्नुहोस्, किनभने यो तपाईँ हाम्रो लागि यहाँ सरले भनिसक्नु भएको छ, तपाईँहरू यो काम गर्ने मान्छेले भोलि ट्रेनिङ पनि पाउँदै हुनुहुन्छ। त्यो ट्रेनिङ तपाईँहरूको लागि चाहिँ भोलि राम्रो हुने कुरा हुन्छ। यो महिना महिनामा तपाईँहरूको पेमेन्ट हुँदै जान्छ। यो चाहिँ तपाईँहरूले हाजिरा गरेको कुरा चाहिँ हामीले वडामा हाजिरा राखेर त्यसलाई चाहिँ सिफारिस गरेपछि तपाईँहरूको खातामा आउने कुरा हो। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा कसको खाता छ उहाँहरूले खोल्नु पर्दैन, राष्ट्र अरू ब्याङ्कमा पनि हुन्छ, ए जसुकै जुनसुकै ब्याङ्कमा भए पनि आफ्नो नाममा खाता छ भने खाता खोल्नु परेन, तर कसैको छैन भने त्यसको खाता खोल्नुपर्छ र फोटोकपी र नागरिकताको फोटोकपी र फोटो चाहिन्छ होला होइन, त्यो पनि अब हामी माग्छौँ तपाईँहरूलाई। र तपाईँहरूको डेलीको यो चाहिँ के अरे हाजिरा लाउँछौँ तपाईँहरूको। आज एक दिन म गइनँ, एकछिन गइनँ, एकछिन जान्न भनेर अझै सावित्रीले अघि एकछिन ढिलो गर्दाखेरि अरूलाई मार पर्यो, त्यस्तो गर्नु भएन। सबैले सही टाइममा 8 घन्टा काम पुरा गर्नुपर्छ। सकियो भने बरु आधी घन्टा 45 मिनट 15 मिनट बरु बढी खटिदिनुपर्छ, त्यो चाहिँ हाम्रो लागि हो नि त। त्यसो हुनाले यहाँ चाहिँ यो चाहिँ फेरि नगरले पनि होइन, वडाले पनि होइन, प्रदेशले पनि होइन, सङ्घबाट चाहिँ यो चाहिँ के अरे तपाईँहरूको तलब आउने लोकेट भएर आएको पैसा हो। त्यसो हुनाले त्यसलाई सही सदुपयोग गर्दै भोलि यो धरान 4को चाहिँ एउटा तपाईँहरू हरियालीमा जानुभएको छ, तपाईँहरू अरू पार्कमा जानुभएको छ नि, जस्तै अहिले बिबी पार्कको माथिल्लोपट्टि पार्कमा जानुभएको छ, त्यस्तै पार्क हामी बनाउँदैछौँ, त्यस्तै खालको बनाउँदैछौँ। त्यसो हुनाले त्यो बनाउनको लागि तपाईँ हामी सबैजना लागेको छौँ।
बस्नु बस्नु अनि एकछिन बस्यो नि होइन, तर ऊ आएन नि त, चर्चवाला मान्छे आएन, सिएनको एकजना फेरि भाइ आयो, त्यो गोरेले गर्दा
त्यसो रेट 668 रुपियाँ है, मैले अस्ति पनि भनेको छु तपाईँहरूलाई, 668 रुपियाँ रेट छ। तर तपाईँहरूले चाहिँ के अरे डेली गर्नुभयो डेली हाजिरा जान्छ, हाफ गर्नुभयो हाफ जान्छ तपाईँहरूको।
त्यो खासै भएन, सबै अरू त सबै
त्यो म चाहिँ आज हाफ गरेँ मेरो फुल लगाइदिन्छ भन्ने होइन यहाँ, किनभने नेपाल सरकारको पैसा भनेको हामीले तिरेको कर हो, हाम्रो पैसा हो नि त।
यता पार्टीका पनि सबै आउनु भएको थियो, भन्ने भएन।
हाम्रो पैसालाई सही सदुपयोग गर्नुपर्छ।
अब त्यही अब पार्टीको मान्छेहरूले कुरा राखेर नि त, कुरा मात्रै राखेर अर्थ भएन, दुई तर्फको कुरा भएन भनेर म एकछिन 2-4 घन्टा जग्गामा बसेँ।
त्यसो हुनाले तपाईँ हामीले चाहिँ एकदमै बिहान पनि 5 मिनट अगाडि आउनुहोस्, बरु 7 बजेपछि घरबाट नहिँड्नुहोस्, किनभने 5 मिनटमा आइपुग्नुहुन्छ नि त। 5 मिनट टाइम हुँदा हिँड्नु भने ठ्याक्कै आइपुग्नुहुन्छ यहाँ। हजुर, अनि तपाईँहरूको सामूहिक बिमा नि हुन्छ, जसको तपाईँहरू यहाँ काम गर्दा गर्दा एक्सिडेन्ट भयो, तपाईँहरूको स्वास्थ्य बिमा पनि क्या, तपाईँहरूको केही एक्सिडेन्ट भयो, तपाईँहरूको चाहिँ अङ्गभङ्ग भयो, त्यो कुराको पनि तपाईँहरूको बिमा गरिएको हुन्छ। त्यसो हुनाले तपाईँहरू यो अहिले हेलमेट लाउन यहाँ मिडियामा आउन बस्नलाई अप्ठ्यारो लाग्यो भने यसको चाहिँ नि भविष्य राम्रो छ क्या तपाईँको। यो सरकारी काम हो नि त, सरकारी काम हो क्या। त्यसो हुनाले तपाईँहरूले एकदमै जाँडसी नखाने, खाँदै हुनुहुन्छ तर खाने चाहिँ गर्नु भएको छैन, खाँदै हुनुहुन्छ भने नखानुहोस्। 100 दिन काम गर्दा तपाईँहरूको राम्रो पैसा हुन्छ, झन्डै झन्डै 55,000देखि 60,000को लगभग अराउन्डमा हुन्छ तपाईँहरूको पैसा
पहिले नै तन्काउनु
प्लसै हुन्छ। अनि तपाईँहरूले 100 दिन काम गर्दाखेरि त्यति भयो भने तपाईँहरूको केही नहुने मान्छेले एउटा के कुनै व्यवसाय गर्न सुरु गर्नलाई त्यसले चाहिँ सहायता दिन्छ तपाईँहरूलाई। त्यसो हुनाले तपाईँहरू चाहिँ एकदम इमान्दारीपूर्वक हामी यहीँ हुन्छौँ, हुन त यहाँ नजिक छ, म जतिखेर पनि हेर्छु होइन, र पनि म नहुँदा पनि आज धनबहादुर वडा अध्यक्ष हुनुहुन्न, म हामी नगरौँ भन्ने होइन। तपाईँहरू आज हिजो यति गऱ्यौँ, भोलि आज भोलि यति गर्छौँ भन्ने तपाईँहरूको टार्गेट गरेर गर्नुहोस्। यो चाहिँ तपाईँहरूले पाउने 66,800 रेगुलर गर्नुभयो भने 66,800 पाउने तपाईँहरूले पाउने हो पैसा। त्यसो हुनाले तपाईँहरू लागेर गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, इमान्दारीसँग गर्नुहोस्। यो चाहिँ हामी यो सायद अब यो अन्तिम पनि हुनसक्छ, यो भोलि गएर चाहिँ सरकारले यसलाई काटिदिन पनि सक्छ। त्यसो हुनाले यो अन्तिमचोटि भए पनि हामीले यो एउटा काम गरेर देखाउँ र भोलि नगरपालिकादेखि प्रदेशबाट सङ्घबाट आउँदाखेरि यो नजिक पनि छ, हाम्रो चाहिँ नगरको नजिक छ, सर म्यामहरूले पनि सर ल्याएर देखाउन सक्छ। त्यसो हुनाले हामी यो धरान 4 खैरेनीटार यसले गर्दा पनि हाइलाइट हुनसक्छ क्या, यसले चाहिँ क्रेडिट लिन सक्छ। त्यसो हुनाले हामीले यो गरिरहेको छौँ। र अघि भीम सर, पाण्डे सर अघि छक्क पर्नुभयो, यहाँ त यत्रो ठाउँ रहेछ, यो पैसा भएर पनि यो ठाउँ हुँदैन, तपाईँहरू त भाग्यमानी हुनुहुँदो रहेछ भनेर अघि यहाँ मलाई प्रशंसा गर्दै हुनुहुन्छ। त्यसो हुनाले यो हामीले सबैले संरक्षण गरेर यो कसैको होइन, हामी व्यक्ति कसैको होइन, सामुदायिक हकमा र हितमा चाहिँ हाम्रो हो सबैको। त्यसो हुनाले तपाईँ हामी सबैजनाले यो बनाउनुपर्छ। बनाउन हामीले जे सोचेको छौँ, जे सोचेर बनाउनु खोजेको छौँ, तपाईँहरूले त्यसलाई मूर्त रूप दिने हो। तपाईँहरूले त्यसलाई चाहिँ कार्यान्वयन गराउने कुरामा तपाईँहरूलाई 14 जनालाई हामीले उ गरेका छौँ। त्यसो हुनाले तपाईँहरूले कार्यान्वयनको लागि तत्पर रहनुहोस्। यति भन्दै यहाँहरू सम्पूर्ण जो यहाँ पार्टिसिपेट गर्नु आउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै अझ यहाँ पत्रकार मित्रहरू अलिक ढिलो आइपुग्नु भयो, उहाँहरूलाई फोन गरेँ मैले, बिपी क्याम्पमा कता इन्टरभ्यू हुनुहुन्थ्यो अरे। ठिक छ, तपाईँ उहाँहरू आइपुग्नुभयो, हाम्रो यो के अरे फोटो लिइदिनुहोस्, उहाँहरूको पनि अनि न्युजहरूमा पनि आओस्। र 20ले सुरु गरेको छ र 4ले गरेको छ। 20 र 4लाई बढी प्राथमिकता धरान नगरपालिकाले, उहाँ निर्मला म्याम, यहाँ सरहरू उहाँहरूले धरान 4 र 20मै यो काम गर्नुपर्छ भनेर हामीलाई बढी फोकस गरेर गरेको हुनाले हामी यति लागि परेको छौँ र त्यो हामीले जसरी सोचेको छ त्यसरी तपाईँले गर्नुपर्छ भन्ने लाग्छ। र यो जे जति सामानहरू तपाईँले अहिले पाउनु भएको छ, यो भोलि तपाईँहरू जाँदै गर्दा फाटेको, टुटेको, झरेको जेसुकै भए पनि फेरि त्यो सामान फिर्ता वडा कार्यालयमा छोडेर जाने गरी है यो किनभने अर्को फेरि कार्यक्रम गर्दाखेरि यही सामान लगेर दिने हुनाले तपाईँहरूले त्यसो गरेर जतन गरेर गर्नुहोस्। यो त मैले पाएको भनेर घरमा झुन्ड्याउने, जो उता बाटोतिर फ्याँकिदिने त्यो नगर्नु। तपाईँहरूले गम्बुट पनि फाटेको छ भने फिर्ता गर्नु पर्यो, हेलमेट पनि टुटेकै छ भने ल्याएर दिनु पर्यो, किनभने सरकारी हो नि त यो। तपाईँ हामीले तिरेकै कर, गोजीकै पैसा तिरेर चाहिँ किनेको पैसा सरकारले दिएको भनेर त्यसो नगर्नु। यो बाटोमा बत्ती बलेकोहरू हामी मार्दैनौँ, त्यो हामीले तिर्नु पर्दैन, हामी सडक बत्तीको पैसा तिरिरहेको छौँ होइन र? त्यसो हुनाले त्यो बत्ती बलेछ भने मार्नुपर्छ, पानीको धारा चुहिरहेको छ त्यो चुहेको पनि मार्नुपर्छ। त्यसो हुनाले त हामी सबैको एभ्री वानको कर्तव्य र दायित्व हो। हामी सबैले यो सार्वजनिक सम्पत्ति संरक्षण गर्नुपर्छ, सार्वजनिक सम्पत्तिलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने कुरा भन्दै यहाँहरू सम्पूर्णलाई म एकमुष्ट धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।